नमस्ते, this is Reshma Ghimire. कार्यक्रम प्रस्तुताको रूपमा उपस्थित भइसकेकी छु। आज हामीसँग हुनुहुन्छ, पहिला आफ्नो बर्न भयो, त्यसपछि चाहिँ उहाँको अहिले चाहिँ उहाँ चाहिँ क्यान्सर सर्भाइभ गरिराख्नु भएकी व्यक्तित्वसँग आज हामी कुराकानी गर्नेछौँ। She is रेखा गुप्ता। रेखा गुप्तासँगको अन्तरङ्ग संवाद आजको श्रृङ्खलामा उहाँलाई यस कार्यक्रममा ढिला नगरी स्वागत गरौँ। नमस्ते।
नमस्ते, म रेखा गुप्ता।
सन्चै हुनुहुन्छ?
अँ, सन्चै छु।
अहिले कस्तो छ तपाईँलाई?
अहिले त ट्रिटमेन्ट चलिरहेकै छ मेरो, अहिले ठिकै छु पहिलाभन्दा त।
तपाईँ एक जीवनसँग सङ्घर्ष गरिराख्नु भएकी छोरी, कति वर्षको पुग्नुभयो?
म 20।
जम्मा 20 वर्ष है। पढ्दै हुनुहुन्थ्यो कि के गर्दै
हुनुहुन्थ्यो? नै, अहिले त मैले लिभमा छु।
पहिला चाहिँ कति?
पहिला चाहिँ 11 गरेको थिएँ, अनि त्यहाँपछि मेरो यो दागहरूको क्वेसन धेरै आयो कि, अनि त्यहाँपछि मैले कलेज छोडिदिएको।
तपाईँ मानिसको जीवनसँग कस्तो कस्तो चिजहरूसँग हामी ठक्कर हन्डर खाइरहेको हुन्छौँ होइन, तपाईँको यो जर्नी कस्तो विडम्बना, जीवनको त्यो विडम्बनाको क्षण कसरी कसरी चाहिँ यो घटनामा तपाईँ पर्न पुग्नुभयो, अलिकति भनिदिनुहोस् न।
मेरो त I mean यो एक्सिडेन्ट चाहिँ भन्नुभएको हजुरले, यो एक्सिडेन्ट त ग्यास लिक नै भएर भएको हो मेरो। त्यो भान्सामा मैले चिया बनाइरहेको थिएँ, त्यतिखेर चाहिँ ग्यास लिक थियो, अनि मलाई रुघा पनि लागेको थियो कि त्यो टाइम चाहिँ। अनि मैले चिया बसालेको थिएँ त्यो टाइम, अनि मलाई त्यो स्मेल नै आएन त्यो ग्यासको। त्यतिखेर चियाको रङ पनि छोडेको थिएन, मलाई थाहा पनि थिएन मैले त्यो ग्यास अन गरेँ कि अफ गरेँ भनेर। फेरि अर्कोचोटि अन गर्ने बित्तिकै ठ्याक्कै त्यो पाइपबाट भर्लाक्क समाइहाल्यो। मैले त्यतिखेर चिप्लो लुगा लगाएको थिएँ नि त, कुर्ता लगाएको थिएँ, तल चाहिँ कटन लगाएको थिएँ, तल चाहिँ बच्यो, अनि माथि चाहिँ पुरै टाँसिएर अनि झन् झन् सल्किँदै गयो त्यो चाहिँ। अनि आधीसम्म।
त्यतिखेर चाहिँ तपाईँलाई कसले रेस्क्यु गर्यो, कसले बचायो? घरमा अरू मान्छे हुनुहुन्न?
त्यतिखेर माथि हुनुहुन्थ्यो, मम्मी र दाइ माथि हुनुहुन्थ्यो। त्यो टाइममा चाहिँ 4 बजेको थियो, मम्मी ठ्याक्कै नुहाएर माथि जानुभएको थियो, अनि मलाई चिया खान मन लागेको थियो कि त्यतिखेर चाहिँ मैले बनाएँ। अनि त्यहाँपछि त्यो ग्यास लिक हुने बित्तिकै त्यो आवाजै निस्केन कि मेरो, त्यो आगो बलिरहेको थियो, धन्किरहेको थियो, तर त्यो मेरो घाँटीबाट म कराउँछु भन्नेवाला पनि शब्द थियो, तर निस्किरहेकै थिएन कि। अनि त्यहाँपछि दाइ आउनुभयो तल, उहाँ चाहिँ टोइलेटको लागि आउनुभएको थियो तल। यतिको त्यो उहाँहरूलाई पनि केही पनि थाहा छैन तल। अनि तल टोइलेट आउनुभयो, अनि ट्याक्कै हेर्नुभयो, अनि टोइलेटकै पानी लिएर आएर खनाइदिनु भयो कि म माथि। अनि त्यहाँपछि एकछिन ऊ भयो, बेहोसै भयो म त त्यतिखेर। 2 घन्टासम्म त तडपेँ गाडी नआएर, पानी भनेर कराएँ मम्मीलाई मैले।
2 घन्टासम्म तपाईँ घरमै बस्नु?
घरमै थिएँ म। त्यो
तपाईँ कुन ठाउँ हो तपाईँको घर?
मेरो बोर्डरतिर हो।
ए ओके, बोर्डर भनेको?
बोर्डर भनेको वीरगन्ज र अनि इन्डिया बोर्डर हुन्छ नि।
ए ओके।
त्यहीँतिर।
2 घन्टासम्म तपाईँ त्यत्तिकै छटपटेर बस्नुभयो, एम्बुलेन्सहरू कोही पनि आएन?
गाउँतिर त एम्बुलेन्सहरू त्यस्तो पाउँदैन नि त, गाडी पनि हतपत पाउँदैन नि त हाम्रोतिर। गाडी त पाउँछ तर मान्छेहरू काममा गइरहेको हुन्छ नि त उहाँहरू, अनि गाडी चाहिँ पाएन। अनि त्यहाँपछि एकजनाले चाहिँ उहाँले चाहिँ भन्नुभएको थियो म आउँछु भनेर, उहाँ चाहिँ बाहिर हुनुहुन्थ्यो, 2 घन्टाकै बाटो थियो उहाँको पनि। 2 घन्टा तडपेँ। अनि त्यहाँपछि एम्बुलेन्स I mean गाडी आयो। गाडी आएपछि अनि मैले त्यतिखेर म आफै उठेँ कि, आफै उठेर तन्नाले यसरी बेरेर अनि गाडीमा चढेको म आफै।
त्यत्रो हिम्मत है। अब तपाईँ कति वर्ष अगाडिको यो इन्सिडेन्ट हो?
यो त 2-3 वर्ष भइसक्यो।
3 वर्ष है। अनि कति समयसम्म त्यसपछि तपाईँको उपचार कहाँ भयो?
फर्स्टमा चाहिँ हामी त्यो पटना गयौँ, इन्डिया गयौँ।
इन्डिया।
अनि इन्डिया गएपछि त्यहाँ पनि डक्टरले बाँच्दैन भन्नुभयो, 50% बर्न भइसकेको थियो नि त मेरो, आधी जलिसकेको थियो नि त। अनि त्यहाँपछि चाहिँ उहाँहरूले बाँच्दैन भन्नुभयो। अब घर 1.5 महिना त मेरो ट्रिटमेन्ट त्यहीँ चल्यो, धेरै खर्च भयो त्यहाँ पनि एकदमै। आइसियुमा त 15,000 लिन्थ्यो एक दिनको मात्र, इन्डियामा यति महँगो थियो नि त। अनि त्यहाँपछि हामीलाई घर पठाइदिनु भयो डिस्चार्ज गरेर। अब त्यो लोकलहरू हुन्छ नि त्यो डक्टरहरू, मेडिकलहरू, उहाँहरूसँग तपाईँ ड्रेसिङ गराउनु भन्नुभएको थियो। अनि त्यहाँपछि बाँच्दैन त उहाँहरूले सबै भन्नु भइसकेको थियो। अनि पछि त्यही उहाँहरू नै गाउँकै मान्छेहरू आएर मलाई त्यो ड्रेसिङहरू गर्नुहुन्थ्यो डक्टरहरू, सानो सानो डक्टरहरू। अनि उहाँहरूले पनि ड्रेसिङ गरेर अनि पछि घाउ चाहिँ निको हुँदै गयो। त्यतिखेर मेरो वेट कम हुँदै गयो कि, जति त्यो ड्रेसिङ हुने त्यो रगतहरू बग्थ्यो नि त, ड्रेसिङ भयो भने खोल्ने बित्तिकै त्यो झन् झन् रगतहरू सब निस्किन्थ्यो नि त।
तपाईँको घाउ दाग चाहिँ कहाँ कहाँ छ? घाउ चाहिँ कहाँ छ?
मेरो त यहाँदेखि लिएर यहाँसम्म छ, अगाडि पछाडि सबै छ, हातहरूमा सबै छ।
होल बडी नै? अनि त्यहाँ डक्टरहरूले पनि, पटनामा पनि डक्टरले बाँच्दैन भनेर तपाईँलाई घर पठायो?
त्यसपछि चाहिँ कता जानुभयो ट्रिटमेन्ट गर्नु?
अनि त्यहाँपछि घरतिरै गराएँ हामीले ट्रिटमेन्ट चाहिँ। एक वर्ष त त्यहीँ बसेँ म। अनि त्यहाँपछि 20 केजी भइसक्यो म, 6 महिना त थलो परिसकेको थिएँ, बेड पनि समाइसकेको थिएँ म, उठ्न पनि सकेको थिएन, हात सात केही पनि चल्थेन मेरो हात, यो कन्ट्र्याक्चर भएको थियो नि त, जलेर खुम्चेको थियो नि त, यो हात सात केही पनि नचल्ने भएको थियो, पुरै यत्तिकै थिएँ म त। अनि त्यहाँपछि यहाँ हामी किर्तिपुर हस्पिटलमा यहाँ आन्टीहरूले बोलाउनु भयो कि, सबिना दिदीहरूले बोलाउनु भयो, मेरो साथीको दिदी उहाँ चाहिँ। अनि त्यतिखेर मुस्कान खातुनको उहाँको चाहिँ नेम चलेको थियो, उहाँको एसिड अट्याक भएको थियो नि त, त्यतिखेर उहाँको भएको थियो किर्तिपुर अस्पतालमा धेरै राम्रो छ ट्रिटमेन्टहरू यस्तो यस्तो भनेर। अनि त्यहाँदेखि बोलाउनु भयो, अनि हामी गयो। अनि त्यहाँ गयो भने पनि डक्टरहरूले भन्नुभयो बाजा रेखा यति 20 केजी भइसक्यो यो त्यो भन्नुभयो। अनि त्यो टाइममा चाहिँ मलाई बेडै पाइरहेको थिएन कि, त्यो टाइममा म एम्बुलेन्समा आएको थियो। अनि त्यो पुरै तन्ना पनि कपडा पनि लाउनु मिल्थेन नि त मेरो, ड्रेसिङ गरेको त्यो त्यहाँ चाहिँ ड्रेसिङ खोलिदिनु भयो, ड्रेसिङ खोलेपछि अनि अर्को ड्रेसिङ गरेर पठाउनु भयो।
ओके।
अनि हामी बाटोमा आउँदा आउँदै त्यो फेरि पुरै भिजिसकेको थियो मेरो ड्रेसिङ चाहिँ, पुरै घाउ पिपहरू सबै भिजिसकेको थियो, झरिसकेको थियो, भिजिसकेको थियो।
पिपहरू झर्ने?
अनि त्यो कारणले हामीले किर्तिपुरमा बेड पनि पाइरहेको थिएन।
ए।
5 दिनपछि पाएको, 5 दिनपछि त त्यो घाउ पाकेर लतपत भएर मलाई बेहोस गरेर त्यतिखेर ड्रेसिङ गर्नुभएको थियो।
तपाईँ यस्तो दुःखको परिस्थितिहरू भोगेर आउँदाखेरि पनि अझै तपाईँको मुखमा हाँसो छ कि, त्यो हिम्मत कहाँबाट आयो?
त्यो त मलाई सबैजनाले माया गर्नुहुन्छ नि त, भन्नुहुन्छ तिमी हाँसिराख, माया गर्नुहुन्छ उहाँहरूले, त्यो कारणले पनि म माथि हिम्मत आइरहेको छ अहिले। पहिला त म एक्लै थिएँ, गाह्रो हुन्थ्यो। अनि त्यहाँपछि टिकटकमा म आउन थालेँ, भिडियो सिडियो बनाउन थालेँ। अनि त्यहाँपछि धेरै माया पाएँ कि मैले त्यहाँबाट। I mean मेरो उहाँहरू कोही नलागे पनि उहाँहरूले मेरो लागि मन्दिर पनि जानुभएको छ कि, कतिजना कमेन्ट गर्नुहुन्छ म तिम्रो लागि मन्दिर गएको थिएँ, तिमी छिटो निको हौ बहिनी छोरी, त्यस्तो राम्रो राम्रो कमेन्ट गर्नुहुन्छ कि उहाँहरूले। अनि त्यो हेरेर चाहिँ अलि आशा आयो। उहाँहरूले भन्नुभयो म पनि बोलेको थिएँ तर तिमीले गर्दा म पनि अहिले बोल्न सकेको छु, बाहिर निस्किन सकेको छु भनेर त्यो हिम्मत हेरेर पनि मलाई राम्रो लाग्छ कि मैले गर्दा कमसेकम उहाँहरूको पनि त लाइफ अगाडि बढोस् न त हल्का।
तपाईँको जीवनमा नि सबैभन्दा धेरै परिवर्तनको मोड चाहिँ कतिखेर आयो? जुन यो घटना घटेको थियो त्यसपछि चाहिँ अब विक्षिप्त भएर बस्नुभयो होइन, कति धेरै रुने कराउने पनि भयो होला।
त्यो त एकदम।
त्यसपछि चाहिँ होइन सधैँभरि यसरी चाहिँ नहुने रहेछ, अहिलेको जुन हाँसो आइरहेछ नि तपाईँको फेसमा, कति दर्द लुकाएर पनि हाँस्नु भएको छ नि, त्यो चाहिँ कतिखेर आयो तपाईँको?
त्यो त म किर्तिपुर अस्पताल गएँ जबको माग्नको लागि। त्यहाँ किर्तिपुर अस्पताल जाने बित्तिकै त्यहाँ गयो भने चाहिँ अलिक चेन्ज भयो मेरो। त्यहाँ दिदीहरू पाएँ मैले, दाईहरू पाएँ, त्यहाँपछि मेरो चेन्ज भयो, लाइफ नै चेन्ज भयो एकदमै।
किर्तिपुर हस्पिटल, बर्न हस्पिटल।
त्यहाँ गएपछि चाहिँ मैले हाँस्न पनि सिकेँ, बोल्न पनि सिकेँ। जब कि जुन केटी एकान्त एउटा रुममा बस्ने केटी 3-4 वर्षसम्म एक्लै बस्ने, रुने कराउने, बाथरुममा गएर 2 बजे 3 बजे राति रुन्थेँ म। अगाडि मैले जीवनमा सोचेको पनि थिएन कि मसँग के हुन्छ। अब त एक त दाग भयो मेरो अलरेडी, मैले पछि गएर अब के गर्छु के गर्दिनँ, मसँग के हुन्छ, कसले एक्सेप्ट गर्छ मलाई भनेर त्यो पनि सोच्थेँ नि त। अब फ्युचर भनेको त सोच्ने कुरा, केटी मान्छे हो नि त म त। अनि त्यहाँपछि मैले धेरै सोच्थेँ पछि गएर के हुन्छ के हुँदैन भनेर। अनि 4 वर्षसम्म त रुममै बसेँ म, कहीँ पनि बाहिर निस्किन्थेन।
त्यही भविष्य सोचेर रुनुहुन्थ्यो?
फ्युचर पछि गएर के हुन्छ, कसले एक्सेप्ट गर्छ, I mean के हुन्छ पछि गएर।
अनि कुन समय त्यस्तो आयो कि जसले चाहिँ तपाईँको त्यो जुन लो फेज थियो नि, त्यो सफर गरिराख्नु भएको थियो, त्यो त अब त्यसलाई चाहिँ अलिकति स्ट्रङ शक्ति, त्यो तपाईँको जुन दुःखको पोइन्टलाई चाहिँ शक्तिमा बदल्ने समय चाहिँ कतिखेर आयो त तपाईँको?
त्यतिखेर म किर्तिपुर अस्पताल जाने बित्तिकै आयो।
ए ओके, सपोर्ट गर्नु है।
एकदमै धेरै माया गर्ने।
किर्तिपुरमा चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ भनेर मैले लास्ट टाइम जेनी खड्काको पनि इन्टरभ्यू गरेको थिएँ।
एकदम।
जेनीलाई म एकदमै नजिकबाट चिन्छु है, I miss you jenny भन्न चाहन्छु यहीँबाट पनि।
उहाँ चाहिँ मेरो दिदी हो।
उसको इन्टरभ्यू गरेको थिएँ मैले, उहाँले पनि भन्नुभएको थियो कि मलाई पनि किर्तिपुर बर्न हस्पिटल गएपछि चाहिँ धेरै इन्करेज मिल्यो, त्यहाँ चाहिँ धेरै सपोर्ट मिल्यो भनेर भन्नुभएको थियो।
एकदमै राम्रो छ उहाँ, सबैजना राम्रो हुनुहुन्छ, हेल्प गर्नेदेखि लिएर सपोर्ट गर्नेदेखि लिएर माया गर्नेदेखि लिएर आफ्नोपन पनि त्यही छ, सबै त्यही ठाउँमा मैले पाएको।
ए ओके।
हाँस्न घुम्न सबै उहाँ त्यहीँबाट सिकेको मैले पनि। पहिला त म घुम्थेन, जाँदिनथेँ नि बाहिरबाट।
पहिला चाहिँ त्यो जुन त्यो ग्यास पड्कियो अथवा ग्यास बलेर तपाईँ चाहिँ चिया पकाउँदै गर्दाखेरि पोलिनुभयो होइन, त्यो सफर गर्नुभयो, 2-3 वर्षको जर्नी सफर गर्नुभयो, दुःख सुख जीवन कोठाभित्रै बसेर रुनुभयो होइन। त्यसपछि तपाईँमा फेरि अहिले तपाईँ जुधिराख्नु भएको छ कि चौथो स्टेजको क्यान्सर होइन, फोर्थ स्टेज क्यान्सरबाट तपाईँ सर्भाइभ गरिराख्नु भएको छ। तपाईँको यो क्यान्सर चाहिँ कहिले भयो भन्ने कुरा तपाईँलाई थाहा भयो?
मलाई त सुरुमा चाहिँ थाहा थिएन मलाई।
फर्स्टमा त मेरो खोकी नै थियो, अनि त्यहाँपछि भमिटिङ हुन थाल्यो, खानाहरू नपच्ने कि। अनि दाई सेसाङ राई दाई अनि रिमा महर्जन, जेनी खड्का दी, उहाँहरूले नै धेरै स्ट्रगल गर्नुभएको छ मेरो लागि। उहाँहरू हस्पिटल जानुभयो, सिटी स्क्यान गऱ्यो हामी, अनि त्यहाँपछि थाहा भयो क्यान्सर। त्यतिखेर पनि मलाई उहाँहरूले भन्नुभएको थिएन क्यान्सर छ तिमीलाई भनेर, मलाई पनि थाहा थिएन। अब मैले त्यस्तो इङ्ग्लिस धेरै बुझ्थिनँ नि त, अनि त्यो च्याट जिपिटी पनि नगर दाइले कराउनु भएको थियो कि मलाई त्यस्तो त्यो जे पायो त्यही गर्ने होइन, च्याट जिपिटीले झन् झन् दिमाग खाइदिन्छ भन्नुभएको थियो कि। अनि मैले गरेन। अनि डक्टर राई, डक्टर शङ्कर मोहन राई पनि हुनुहुन्छ, उहाँले पनि धेरै हेल्प गर्नुभएको छ ट्रिटमेन्टकोदेखि सुरुदेखि नै उहाँहरूले नै सपोर्ट गर्नुभएको छ मेरो। एकदमै धेरै फ्यामिलीभन्दा सपोर्ट धेरै त्यहाँबाट पाएको छु मैले।
तपाईँलाई चौथो स्टेजको क्यान्सरसँग जुध्नको लागि चाहिँ हस्पिटलमा हुनुभएको जति पनि अरू दिदी दाईहरूबाटै सपोर्ट मिल्यो अगाडि बढ्नको लागि। अब अहिले चाहिँ तपाईँ केमोथेरापीमा हुनुहुन्छ है?
केमोथेरापी मेरो यो 9 सक्यो, अब 10 6 गते जाने हो यो मे 6 गते।
ओके। अनि तपाईँको मैले एउटा इन्टरभ्यू पनि हेरेको थिएँ, त्यसमा चाहिँ डक्टरले तपाईँ जुन फोर्थ स्टेज क्यान्सर भनेर थाहा पाउँदाखेरि 3 महिनाभन्दा तपाईँको टाइम छैन बाँच्ने टाइम भनेर भन्नुभएको थियो अरे होइन? अहिले तपाईँको जर्नी कति टाइम भयो?
अहिले मेरो 4 मन्थ कटिसक्यो, 5मा चढिसक्यो, म जुलाई आइसकेको छ।
4 मन्थ्स।
मलाई पनि थाहा थिएन यो कुरा, पछि गएर थाहा, जब 3 मन्थ कट्यो तब आएर मैले यो कुरा थाहा पाएँ कि फ्यामिलीबाट दाइ दिदीहरूबाट थाहा पाएँ, यस्तो भन्नुभयो। दाइले चाहिँ मलाई भन्नुभएको थियो, फोन गर्नुभएको थियो मलाई, अनि त्यहाँपछि उहाँले भन्नुभयो यस्तो यस्तो तिमी थियौ तर बाँच्यौ तिमी, यति टाइम कट्यो।
अब नि यो क्यान्सर, तपाईँको क्यान्सर फोर्थ स्टेजको क्यान्सर भइरहँदा तपाईँलाई पोल्ने दुख्ने त्यस्तो के हुन्छ?
पेटहरू चाहिँ अलिअलि पेन भइरहेको हुन्छ, मेरो केही त्यो भन्ने ऊ नै हुँदैन कि, कतिखेर के हुन्छ थाहा नै हुँदैन।
थाहा नै हुँदैन है।
इमर्जेन्सी गइरहेको हुन्छु घरि, I mean त्यो ज्वरो आउने, कहिले भमिटिङ हुने, ब्ल्याक भमिटिङ हुने। अस्ति पनि केमो दिएर आउने बित्तिकै भमिटिङ भएर थर्लक्क भएको थिएँ म।
ब्ल्याक भमिटिङ, ब्ल्याक चाहिँ किन भएको?
त्यो त अब क्यान्सरले मेबी। अनि पेट दुख्ने, ढाड दुख्ने भइरहन्छ, त्यो चक्कर लाग्ने, रिङ्गटा।
ओके।
मेन त म कुराहरू बिर्सिन्छु कि धेरै, एकदमै धेरै बिर्सिन थालेछु मैले। अब मैले फोन हेर्छु होइन, मेसेजहरू आइरहेको हुन्छ, ल उहाँहरूलाई मैले कल गर्नु छ भनेपछि म याद गर्छु, पछि फेरि त्यही फोन हेर्दा म बिर्सिहाल्छु एकछिनमै, के गर्नेवाला थिएँ के गर्नेवाला थिएँ भनेर बिर्सिन्छु। आधी घन्टापछि फेरि याद आउँछ, ला मैले त यो गर्नेवालाको थिएँ, अनि त्यहाँपछि फेरि मैले कल ब्याक गर्छु।
ओके,
बिर्सिनु चाहिँ एकदमै त्यो भएर।
बढी प्रब्लम भयो है बिर्सिने। तपाईँले जतिखेर क्यान्सर भयो भन्ने थाहा पाउनुभयो नि, त्यतिखेर चाहिँ आफूलाई कसरी सम्हालेर अगाडि बढ्नुभयो?
मेरो अगाडि डक्टर राईहरू हुनुहुन्थ्यो, शङ्कर मोहन राई दाई हुनुहुन्थ्यो, दिदी हुनुहुन्थ्यो। अनि डक्टरले चाहिँ मलाई भन्नुभएको थियो, तिमीलाई एउटा कुरा भन्नु छ रेखा, हात मेरो समान भयो कि, तिमी नआत्त्यौ, हामी छौँ तिम्रो साथ, तिमीलाई क्यान्सर भएको छ भन्नुभयो। त्यो टाइम त मेरो आँसुहरू आयो, रोएँ। अनि त्यो माहौलै हाम्रो चेन्ज भयो कि, जुन टाइममा हामी हाँसिरहेको थियौँ, हस्पिटलमै थियो त्यतिखेर, भक्तपुर हस्पिटलमै थिएँ म, बेडमा थिएँ। अनि त्यतिखेर मेरो ट्रिटमेन्ट पनि चलिरहेको थियो, मलाई थाहा थिएन मसँग के भइरहेको छ, तर ट्रिटमेन्ट म लिइरहेको थिएँ। मलाई चाहिँ फिल भएको थियो टिबी भएको होला, खोकी भएको थियो नि त मलाई, टिबी भयो होला, त्यसकै ट्रिटमेन्ट चलिरहेको छ भनेर त्यो फिल गरेको थिएँ मैले। अनि अब कहिले भक्तपुर हस्पिटल पनि म गएको थिएन, त्यहाँ केही पनि थाहा थिएन मलाई क्यान्सर हस्पिटल त्यहाँ छ भनेर, किमोथेरापीको बारेमा पनि मैले केही पनि सुनेको थिएन। अनि त्यहाँपछि उहाँले भन्नुभयो हामी छौँ, टेन्सन नलिऊ, सबैजना रुन थाल्नुभयो। त्यो पछि मलाई क्यान्सर छ भनेपछि त्यो मैले सुनेँ, म त रोएको त्यो दिन त रातभरि दिनभरि म रोएँ। अनि त्यसको भोलिपल्ट चाहिँ म रोएन। उहाँहरूले भन्नुभयो रुनु हुँदैन तिमी।
अहिले चाहिँ तपाईँको यो यात्रामा यो क्यान्सर सर्भाइभ गरिराख्नु भएको छ, यो यात्रामा चाहिँ तपाईँलाई साथ दिने परिवार, आफन्त अनि साथीभाइ कतिको साथ दिइराख्नु भएको छ उहाँहरूले?
साथीभाइ त मेरो कोही पनि हुनुहुन्न, साथी त कोही पनि छैन।
हुनुहुन्न?
I mean यो जलन हुने बित्तिकै साथीहरू त्यतिखेरै छुट्यो, सबैजना बाहिर जानुभयो। मलाई त्यतिखेर हेल्पको पनि जरुरत थियो, उहाँहरूलाई मैले भनेको पनि थिएँ, तर रिप्लाई आएन मलाई त्यहाँबाट।
साथीहरूले सपोर्ट गर्नु भएन, हेल्प गर्नु?
अरू एक दुईजनाले चाहिँ गर्नुभएको छ, अरूले चाहिँ मलाई गरेन।
अनि त्यसपछि साथीहरूले सपोर्ट गर्नु, फ्यामिलीले त सपोर्ट गर्नुभएको छ नि? तपाईँको दाई अहिले बाहिर आएर बसिराख्नु भएको छ।
फ्यामिलीबाट सपोर्ट, सबभन्दा सपोर्ट चाहिँ मेरो फ्यामिलीबाट श्याम दाइले नै गर्नुभएको छ।
अब तपाईँको इच्छा र सपना चाहिँ अहिले तत्कालको के तपाईँको के छ, के चाहिँ?
मलाई चाहिँ यो क्यान्सर छिटो निको होस् अनि त्यो हस्पिटलमा छिटो गएर काम गर्नु पाओस् जस्तो भइसक्यो उहाँहरूको बिचमा।
हजुर।
अरू त केही पनि छैन, जस्ट यो निको होइदियोस् त्यति मात्र।
डक्टरहरूले के भनिराख्नु भएको छ
नसुन, उहाँहरूले त भन्नुहुन्छ लङ टाइमसम्म तिम्रो यो क्यान्सर फैलिनेवाला क्यान्सर छ नि त, लङ टाइमसम्म जान्छ, अनि त्यही हो, लाइफ चाहिँ लङ टाइमसम्म बढाउनु मिल्छ तर त्यो हट्न चाहिँ हट्दैन भन्नुभएको।
भनौँ न?
हेर म त
होइन, त्यो नहटे पनि ट्रिटमेन्ट छ भने त हरेक रोगको उपचार छ। अब अहिले त क्यान्सर जसलाई पनि हुन्छ, यसको उपचार पनि छ, निर्मूल पनि छ भनिसकेपछि त उपचार त गर्ने नि, उपचारले मान्छेलाई ठिक हुन्छ, लाइफ टाइमलाई पनि उपचार गरेर आफ्नो जीवन बच्छ भने त त्यो त गर्नु परिहाल्यो नि, होइन? अब तपाईँ जस्तै कठिन परिस्थितिमा बाट पनि जुधिराख्नु भएको कति धेरै क्यान्सर सर्भाइभरहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँ जस्तै हिम्मत निडरिलो बन्नको लागि के गर्नुपर्छ होला जस्तो लाग्छ?
मसँग कुरा गर्नु,
ओके, कुरा गर्ने।
मसँग कुरा गर्नु, म हजुरहरूलाई हिल गर्छु। I mean मैले स्ट्रगल गरेको उहाँहरू त्यो क्यान्सर भनेको त त्यो धेरै ठुलो, I mean ठुलो त हो, रोगै नामको त ठुलो त हो त्यो, म भन्दिनँ ठुलो होइन भनेर, तर जति ठुलो बर्न सर्भाइभरलाई हुन्छ नि त्यो बर्नको जर्नी हामीले त्यो सर्भाइभ गरेर अगाडि बढेको हुन्छ नि, त्योभन्दा ठुलो त क्यान्सर होइन जस्तो लाग्छ मलाई चाहिँ। किनकि त्यो टाइममा चाहिँ मैले एकदमै धेरै स्ट्रगल गरेको छु त्यो बर्न जर्नीको। अब त्यो दाग भयो, घाउ भयो, त्यो टाइम भयो, एक त ट्रिटमेन्टको त्यो पैसाहरू पनि त्यो अर्कै भयो, त्यो लिएर र यो क्यान्सर लिएर मलाई त अहिले के यो क्यान्सर त्यस्तो के पनि लाग्दैन। त्यो बर्नको जर्नी चाहिँ एकदमै धेरै गाह्रो थियो मेरो लागि।
है।
त्यतिखेर मेरो सपोर्ट गर्नको लागि कोही पनि हुनुहुन्थेन मलाई त्यो टाइममा। डक्टरहरू I mean त्यतिखेर मैले चिनेको पनि थिइनँ नि त उहाँहरूलाई।
तपाईँलाई चाहिँ एउटा त्यस्तो कोही एकजनाको व्यक्तिले को व्यवहारले तपाईँको जुन सोच्ने त्यो हुन्छ नि, सोचाइमै परिवर्तन आएको थियो त? कोही त्यस्तो कोही हुनुहुन्थ्यो?
अँ दाइ हुनुहुन्थ्यो।
तपाईँको आफ्नो दाइ?
अँ आफ्नो दाइ, उहाँको चाहिँ राजीव गुप्ता, उहाँ पनि हुनुहुन्थ्यो।
के नाम हो उहाँको? ओके।
अनि अर्को पनि एउटा मैले दाइ पाएको थिएँ, सेसाङ राई। उहाँ त एनी टाइम 24 घन्टा मेरो लागि अभाइलेबल। मैले फोन, मेरो यदि फोन अफ भयो भने घरमै पुग्नुहुन्थ्यो फोन गरेर, किन फोन अफ थियो, कसरी के भयो, इमर्जेन्सी हुने बित्तिकै काम छोडेर आउनुहुन्थ्यो उहाँहरू, घाम पानीमा भिजेर आउनुहुन्थ्यो दाइ दिदीहरू, रिमा दिदीहरू।
तपाईँको मुस्कान पछिको पीडालाई व्यक्त गर्न सक्नुहुन्छ?
अहिले त म सक्दिनँ, मैले त्यसलाई साइडमा राखेको छु अहिले। यो त हाँसेर बिताउनु।
अब जति छ जिन्दगी त्यो हाँसेर खुसी भएरै पीडा बिताउनु पर्ने जति पीडा लिनु थियो लिइसकेँ भन्नेमा पुग्नु भएको छ।
म त्यो टाइममा रोएँ, कराएँ, बन्द कमरामा बसेँ, तर अब त्यसलाई साइड छोडेर म अगाडि बढ्न चाहन्छु अब चाहिँ।
भगवान्सँग एउटा प्रश्न सोध्ने अवसर पाउनुभयो भने के सोध्नुहुन्छ?
मसँग त्यो एक्सिडेन्ट चाहिँ किन भयो भनेर, किनकि त्यो पीडा मैले भोगेको छु नि त। फ्यामिलीमा त ठिकै थियो, समाजदेखि लिएर बाहिरदेखि लिएर अनि सबजनाले भन्नुहुन्थ्यो कि उहाँको छोरी गाउँभरिमा म राम्री थिएँ नि त, हाइटदेखि लिएर, अनि सबले भन्नुहुन्थ्यो रेखा कति राम्री छ, उसको उहाँको छोरी कति राम्री छ भनेर भन्दा भन्दै अनि अहिले त्यो शब्द, I mean त्यो शब्द चाहिँ मलाई गाह्रो हुन्छ कि अहिले। अब त्यो गाउँमा म खुट्टा पनि टेक्न गएको छैन अहिलेसम्म, 4 वर्ष भइसक्यो त्यो गाउँमा नगएको म। कसरी उहाँहरूलाई मैले फेस गर्ने पनि हुन्छ नि त। अब हाम्रो गाउँतिर त्यो स्कार देख्ने बित्तिकै धेरै उहाँहरूको क्वेसन आउँछ नि त, छोरी मान्छे एक त बिहे हुँदैन यो त्यो भन्नेवाला। त्यसैले म जाँदिनँ गाउँ, मलाई ठिक लाग्छ।
भगवान्लाई त्यही किन गर्यो यस्तो भन्न चाहनुहुन्छ?
कि त जन्मै नदिनु पर्ने।
ओ my God,
तर म स्ट्रङ भइसकेँ अहिले, पहिला जस्तो छैन म। अब अगाडि गएर के हुन्छ के हुँदैन मलाई थाहा छैन, तर जतिको जिन्दगी छ म हाँसेर बिताउँछु, किनकि रुने पीडा मेरो भाग त्यो हटिसक्यो।
सक्यो।
म धेरै रोइसकेँ एकदमै, आफूले धेरै त्यो टर्चर, सुसाइड गर्ने यताउति मैले त्यो सब सोचिसकेको थिएँ त्यो टाइममा। तर अब मलाई यो जिउलाई धेरै माया गर्नु छ, धेरै माया दिनु छ, धेरै स्माइल गर्नु छ, अगाडि बढ्नु छ। ठिक छ, अब जति दिन बाँचौँ न त्यो दिन त त्यति दिनसम्म त म स्माइल गरेर बस्छु, रुनेवाला त छैन। अब त रुँदिनँ। पहिलाको रेखा मैले छोडिसकेँ, अब नयाँ मेरो जन्म हो यो।
रुनुपर्ने रुइसकेँ, अब चाहिँ जति बाँच्छु हाँसेर बाँच्छु।
अब त हाँसेर बाँच्ने हो।
ओके।
बरु अरूको हिम्मत बढाउँछु म, यदि मैले गर्न सकेँ भने म गर्छु। म जस्तो जलन भएको मान्छेहरूलाई सपोर्ट गर्छु म। यदि म, मेरो चाहिँ एउटा सपना छ कि यदि म यो क्यान्सरबाट निस्क्यो भने मैले एउटा एनजिओ खोल्छु कि जलनहरूको लागि, किनकि उहाँहरूको लागि हाम्रो यो जलन दाग भनेको एउटा रोग होइन कि दाग मात्र हो यो। तर मान्छेहरूले कतिजनाले जज गर्नुहुन्छ, त्यो दागले गर्दा कतिजनाले जब पनि पाउँदैन नि, थाहा छ तपाईँलाई?
है, सुनेको थिएँ मैले, जेनीले भनेको थियो यो कुरा।
जब पाउँदैन नि।
है।
फर्स्ट टाइम म गएको थिएँ होइन, धेरै होप आशा लिएर गएको थिएँ कि म।
रुमबाट म बाहिर निस्केँ, फर्स्ट टाइम गएको थिएँ, कपडा पसलमा म काम गर्न गएको थिएँ। त्यतिखेर 6000 स्यालेरी दिन्छु भन्नुभएको थियो मलाई उहाँहरूले, जब कि थाहा थियो उसलाई बर्न छ, यति मलाई काम गराउनु भएको थियो, एक दिनमा यति खटाउनु भएको थियो, 200वटा त जिन्सै मलाई पट्याउनु दिनुभएको थियो उहाँहरूले। अनि त्यहाँपछि मलाई फिल भयो, यदि म यो टाइममा यस्तो बर्न नभएको भए मैले आफूले फेस गरेर अगाडि बढ्न सक्थेँ नि त, केही अरू पनि काम गर्न सक्थेँ। त्यहाँपछि मैले त्यो काम छोडिदिएँ, पोछा पनि लगाउनु भयो उहाँहरूले, त्यो पनि मैले काम छोडिदिएँ। अनि त्यहाँपछि अर्को हस्पिटलमै म थिएँ, अनि त्यो कारणले मेरो नागरिकता पनि थिएन नि त, अनि अलिक जब पनि मिलेन, त्यो भएन। आधी 8-9 महिना त मैले गरेँ, फेरि पछि चाहिँ अर्कै ठाउँमा गरौँ न भन्नेवाला थियो। त्यो ठाउँमा मैले गएँ, धेरै आश बोकेर गएको थिएँ कि अब त राम्रो हुन्छ, अब ठाउँ पनि राम्रै थियो, किर्तिपुरमै थियो। अनि त्यहाँपछि उहाँले चाहिँ नाम त भन्दिनँ अब, उहाँले चाहिँ तिमी जलेको छौ, जलन भएको छ तिम्रो, मैले अँ भनेर भनेँ। अँ, अनि त्यहाँपछि कस्तो डर लाग्छ है त्यो दागले भन्नुभयो कि, उहाँको शब्द नै त्यो निस्क्यो कि, तिम्रो दाग देखाउ त एकचोटि भन्नुभयो। त्यो शब्द सुनेर म भित्र अर्कै भइसकेको थिएँ।
टुट्यो।
अनि त्यहाँपछि मैले देखाएँ, ठिक छ हुन्छ। अनि मैले हातहरू खोलेर देखाएँ, मास्क मैले मफलर बेरेर मास्क लगाएर गएको थिएँ। अनि देखाएँ, अनि उहाँले चाहिँ ठिक छ तिमी एक हप्तापछि आऊ न, तिमीलाई म जब दिन्छु भन्नुभयो कि। त्यो सबै उहाँहरूले सिग्नेचरहरू सब के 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 गराउनु थियो, डकुमेन्ट्सहरू सब भर्ने थियो, मैले सबै भरेँ। म एक हप्ता 3 महिनासम्म वेट गरेर बसेँ त्यो जबको लागि, तर मलाई म्यासेज टेक्स्ट केही पनि आएन। अनि मैले आफै टेक्स्ट गरेँ, सर के भयो, मलाई त्यो जब चाहिरहेको छ, के गर्नु, कसरी हुन्छ त्यो। अनि पछि मैले फिल गरेँ मेरो दागको कारणले चाहिँ उहाँले नराख्नु भएको, अर्को मान्छे राख्नु भइसक्यो रहेछ। मैले अनि त्यहाँपछि चाहिँ मैले छोडिदिएँ।
पीडामाथि झन् पीडा थपियो।
अनि मैले नम्बर पनि उहाँको डिलिट गरिदिएँ। आश त राखेको थिएँ, पायो भने सजिलो हुन्छ, घर नजिकै थियो नि त मेरो। तर मलाई चाहिँ एउटा एन्सर दिनु छ कि उहाँलाई, यदि हजुरको छोरी त्यो म तपाईँको छोरी भएको भए तपाईँले जुन क्वेसन गर्नुभएको थियो नि, कस्तो डर लाग्दो दाग छ, तपाईँले आफ्नो छोरीलाई त्यस्तो क्वेसन गर्नु सक्नुहुन्थ्यो? गर्नुहुन्थेन नि त उहाँले। अरूको छोरी भनेर उहाँले गर्नुभयो नि त यो क्वेसन। तर त्यस्तो चाहिँ नभन्नु, अब समस्या हो, जतिखेर घटना जोसँग पनि हुनसक्छ भनेर कसैबाट पनि त्यो दशा लाग्दैन।
हुनसक्छ। हो नि,
जसो आज म ठिक छु, तपाईँ भोलि मलाई फेरि अर्को पनि समस्या आउन सक्छ, होइन र?
हुनसक्छ, अफकोर्स हो नि।
अस्ति पनि भर्खरै त्यो बाइकवाला हामीले सुनेको थियो नि, उहाँ जलेर डेथ भयो नि त उहाँको। अब थाहा थिएन नि त उहाँलाई भोलि मसँग यस्तो हुनेवाला छ,
हो नि, हो। अहिले एकछिनमा पछि के हुन्छ थाहा थिएन नि।
केही पनि थाहा छैन। त्यसैले प्लिज अरूहरूलाई त्यसो जज चाहिँ नगरिदिनु होला, जज चाहिँ नगरिदिनु होला।
कसलाई कतिखेर के हुन्छ थाहा नै हुँदैन नि यो दुनियाँ।
जे छ तपाईँहरू त्यसमा जज नगरिकन राम्रो शब्द प्रयोग गर्नु न, उसलाई पनि धेरै हिम्मत पाउँछ नि त। समाजले नै हो कि हामी जस्तो मान्छेहरूलाई तल झार्ने।
फेरि सपोर्ट गर्न सक्नुहुन्न भने तपाईँले उहाँको मन पनि किन दुखाउनु त, होइन? मैले सकिनँ तिमीलाई राख्नलाई भन्दा भइहाल्यो नि।
अनि हो नि, अनि
तपाईँलाई त्यो चिजले चाहिँ हिट गर्यो है, अहिले पनि छ।
अहिलेसम्म छ मेरो मनमा त्यो कुरा चाहिँ। यदि म उहाँको छोरी भएको भए, म त्यो क्वेसन गरिरहेको भए उहाँकै अगाडि उहाँलाई कस्तो फिल हुन्थ्यो, रिस त उठ्थ्यो होला उहाँलाई पनि। मसँग त्यतिखेर कोही पनि जानुभएको थिएन, म एक्लै गएको थिएँ।
पोलेको दागले त दाग भन्ने कुरा त केही पनि होइन, मनभित्रको सफा हुनु पर्यो भन्ने तपाईँको उद्देश्य।
दाग भने
ओके, अब नि रेखा, तपाईँको जीवनमाथि एउटा बुक लेख्यो, पुस्तक लेख्यो, तपाईँको त एउटा लेख्नु भएको छ?
मैले लेखिरहेको छु, आधी सकिसकेँ, अब त्यही आधी एक पेज बाँकी छ,
ओ नाइस। त्यसको शीर्षक चाहिँ तपाईँ के राख्नुहुन्छ?
लेखिरहेको। मैले अहिले सोचेकै छैन, म राख्यो भने म भन्छु हजुरलाई।
हो, यदि मैले चाहिँ गरेको तपाईँलाई प्रश्न, तपाईँको जीवन कहानीसँग अरू कसैले पुस्तक लेख्यो, त्यो त तपाईँले आफैले लेखिराख्नु भएको छ, तपाईँले सफर गरेको जीवनको चाहिँ तपाईँले पुस्तक लेखिराख्नु भएको छ, अरू कसैले लेख्यो भने त्यो पुस्तकको चाहिँ शीर्षक चाहिँ तपाईँ चाहिँ कुन के दिनुहुन्छ?
जलन पीडाको आवाज।
जलन पीडाको आवाज। Nice nice. तपाईँले आफैले बुक लेखेको चाहिँ आफ्नै जर्नी लेख्नु भएको छ है?
मैले डाक्टर शङ्कर मोहन राईको चाहिँ उहाँको चाहिँ मैले त्यो नेपाली टाइपिङ गर्थेँ कि मैले चाहिँ, अनि उहाँकै बुक लेखिरहेको थिएँ मैले। अनि बिचमा यो भयो, अनि त्यहाँपछि मैले पनि मेरो स्टोरी थपिदिएँ कि।
हाम्रो सोसाइटीमा क्यान्सर पीडितहरूलाई हेर्ने दृष्टिकोण कस्तो छ जस्तो लाग्छ तपाईँलाई?
एकदमै नराम्रो।
नराम्रो? कसरी हेर्छन्?
मैले अहिलेसम्म चाहिँ मलाई त्यस्तो फिल चाहिँ गराउनु भएको छैन, तर मेरो फ्यामिलीको उताबाट ड्याडीको उता अङ्कलहरू त्यस्तो हुन्छ नि, आन्टीहरू आउनु भएपछि रुममा झुटो खानु हुँदैन, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन भन्नुहुन्छ कि, त्यो चाहिँ अलि नराम्रो लाग्छ। अगाडि चाहिँ नभन्नुहोस् अब।
तपाईँलाई झन् मोटिभ गर्नुपर्ने ठाउँमा डिमोटिभेट गरिराख्नु भएको हुन्छ।
अनि मेरो जब जुन सेसाङ राई दाई हुनुहुन्छ नि, उहाँहरू म त 2 महिना घरमै बसेको थिएँ नि त, बाहिर पनि जानु मिल्थेन, म बाहिर त अलाउडै हुन्थेन, मास्क 24 घन्टा रुमभित्र लगाइराख्नु पर्ने, जो छुन आउने आउने बित्तिकै सेनिटाइजर युज गर्ने कि, मेरो बेडतिर पनि कोही पनि नआउने, इन्फेक्सन हुने चान्स थियो नि त धेरै त्यतिखेर।
ए ओके, अँ।
2 मन्थ हो कि 3 मन्थ कटिसकेको थियो। अनि मैले चाहिँ दिदी दाईहरूलाई भनेको थिएँ कि मलाई प्लिज बाहिर घुमाउनु लग्नु, म बोर भइसकेँ रुममा बस्दा बस्दै भनेको थिएँ। दिनभरि अब एउटै बेडमा बस्ने उठ्ने यताउति गर्ने। अनि उहाँहरूले चाहिँ मलाई रानी कुन ठाउँमा लग्नु भएको थियो कि, रानीकोट हो कि समथिङ त्यस्तै ठाउँमा लग्नु भएको थियो। अनि त्यहाँपछि उहाँहरूले लग्नुभयो, मैले जे खाएँ उहाँहरूले पनि त्यही खानुभयो कि, मलाई खानु मन लाग्छ कि भनेर। जेनी खड्का दिदी पनि जानुभएको थियो त्यतिखेर, अनि रिवा महर्जन दिदी अनि सेसाङ राई दाई, मेरो उहाँहरूले जुठो खानुभएको थियो कि त्यतिखेर। त्यो टाइममा मलाई त यस्तो फिल भइरहेको थियो कि भित्रवाला, I mean आफ्नो मान्छे त त्यस्तो हुँदैन भनेपछि अरू मान्छेले त्यस्तो बुझिराख्नु भएको छ नि त।
खुसीको अनुभव भएको थियो।
त्यो वाला चाहिँ मैले अनि मैले घरमा आएर भन्छु कि मम्मीलाई, मम्मी दाइले त मेरो जुठो खानुभएको, जेनी दिदीले त मेरो लेमन टी मैले खाइरहेको थिएँ नि त, उहाँले त्यो बचेको सबै खाइदिनु भयो लास्टमा। अनि मैले मम्मीलाई भनेँ यस्तो खानुभयो त्यस्तो खानु भएन। अनि मम्मीले चाहिँ डर लाग्छ त्यस्तो खानु दिनु हुँदैन, फेरि कोही भयो भने नि अलि डर हुन्छ नि त, त्यो वाला चाहिँ क्वेसन गरिरहनुहुन्छ।
अब तपाईँ उपचार गरिराख्नु भएको छ, 9 साइकल तपाईँले चाहिँ भइसक्यो है, कम्प्लिट भइसक्यो केमोथेरापी।
कम्प्लिट भइसक्यो।
अब कतिसम्म गर्नुपर्छ भन्ने कुरा थाहा छ त? कति कति टाइमसम्म गर्नुपर्छ?
अझ मेरो 12 किमो सकेपछि अनि त्यहाँपछि चाहिँ सिटी स्क्यान गर्ने भन्नुभएको छ। धेरै लङ टाइम चल्छ यो ट्रिटमेन्ट त।
ए ओके। अब उपचारको क्रममा नै रेखा, तपाईँलाई अभावको महसुसहरू भएको छ कि छैन?
मलाई त त्यही खर्चको मात्र हो अहिले चाहिँ। अब दुईवटा किमोको लागि चाहिँ छ भनिरहेको छु, दाईहरूले पनि त्यही भन्नुहुन्छ। अब पछि गएर कसरी गर्ने के गर्ने, अब त्यो किमो त रोकिन मिल्दैन नि त, 10 10 डेजमै जानुपर्छ, ब्लड चेकअप गराउन एक हप्तामा जानुपर्छ, फेरि 10 डेजमा किमो चढाउनु जानुपर्छ।
मिल्दैन। 10 डेज।
अनि त्यही हल्का फ्यामिलीमा चाहिँ कुरा चलिरहेको हुन्छ कसरी के गर्ने पछि गएर। अब यो दुईवटा किमोको लागि त ठिक छ, हामी ढुक्क छ।
तपाईँलाई चाहिँ फाइनेन्सियल अभाव भइरहेको छ। अहिले तपाईँको टिकटकमा पनि हेरिरहेको थिएँ मैले, त्यो तपाईँले अपिल गर्नुभएको थियो होइन? तपाईँलाई कसैले अहिले त्यो अपिल गरिरहँदा तपाईँको त्यो जुन कति धेरै इन्टरभ्यूहरू हेरिसकेपछि सपोर्ट गर्ने मान्छेहरू आउनु भएको छ छैन?
आउनु त भएको छ, त्यही कुल दादाले चाहिँ गर्नुभएको थियो मलाई एकचोटि, उहाँले चाहिँ 1 लाख दिनुभएको थियो।
कति दिनुभएको थियो उहाँले? ए हो, नाइस।
अनि मेरो क्युआर पनि सेयर गरिदिनु भएको थियो उहाँले फेसबुकमा। अनि त्यहाँपछि अभिनव दादा त सुरुमा उहाँले नै गर्नुभएको, सुरुमा उहाँले नै गर्दा म यहाँसम्म आएको हो। अनि त्यहाँ उहाँले पनि 2 लाख त्यस्तै त्यस्तै दिनुभएको थियो, सुरुमा 10,000 दिनुभएको थियो। अनि त्यहाँ अब त्यही पैसाहरूले चाहिँ अहिले ट्रिटमेन्ट चल्दैछ मेरो दिएकैवाला।
ए उहाँहरूले सपोर्ट गरेको पैसाले नै तपाईँले अहिले ट्रिटमेन्ट चलाइराख्नु भएको छ।
अनि
एकचोटि साइकल, एक साइकल किमो दिँदाखेरि कति पेमेन्ट?
40-50 हजार मजाले जान्छ।
40-50 हजार है, एभ्री 10 दिनमा भन्नुभयो, एभ्री 10 डेज।
10 डेजमै जानु, फेरि ब्लड चेकअपको एक हप्ताको छुट्टै हो।
एकदम धेरै एक्सपेन्सिभ। अनि यस्तो यो तपाईँले कहाँ ट्रिटमेन्ट गरिराख्नु भएको छ?
मैले भक्तपुर क्यान्सर हस्पिटल।
राज्यले हेरेको छैन तपाईँलाई?
अँ नै,
तर हामीले सुनेको थियौँ कि कति 1 लाखसम्मको चाहिँ क्यान्सरको ट्रिटमेन्टको लागि राज्यले खर्च छुट्याएको छ सरकारी हस्पिटलमा, भन्नुभएको छैन है?
हामीले त्यस्तो केही पनि भन्नुभएको छैन। अँ।
तपाईँले थाहा पाउनु भएको छैन। अब तपाईँ चाहिँ यो यहाँबाट चाहिँ राज्यलाई चाहिँ क्यान्सर पेसेन्टहरूको लागि चाहिँ के गर्नुपर्छ भनेर केही भन्नु छ भने भन्नुहोस् प्लिज।
म त त्यही भन्न चाहन्छु, प्लिज त्यो खर्चहरूको लागि चाहिँ I mean हल्का सपोर्ट पायो भने पनि धेरै हुन्छ हामी जस्तो मान्छेहरूलाई, जनताहरूलाई त्यही धेरै ठुलो सपोर्ट पाइन्छ भन्न चाहन्छु।
पहिला चाहिँ बर्न हुँदाखेरि अनि स्टार्टिङमा चाहिँ तपाईँहरूले आफैले घरबाटै खर्च गर्नुभयो उपचारमा?
हाम्रो त त्यतिखेर खेतहरू बेच्नु भएको थियो नि मम्मीले त्यो टाइममा।
ए ओके, खेतहरू पनि बेचेर सकियो।
30-40 लाख त्यत्तिकै गयो। मेरो अपरेसन त धेरै भयो नि, घाँटीको हातको धेरै भयो। ड्रेसिङमै एक वर्ष अब डेली 2000 3000 लाग्थ्यो ड्रेसिङ मात्र गर्न, अब एक वर्ष भनौँ न।
भएर आफ्नो भएको सम्पत्ति पनि सबै सकियो। तपाईँ आफूलाई बलियो देखाउन खोज्दा खोज्दै पनि कहिलेकाहीँ भित्रबाट स्ट्रङ छु भन्दा भन्दै पनि भित्रीबाट टुटेको, बाहिर स्ट्रङ छु म, होइन म ह्याप्पी छु भन्दा भन्दै भित्रबाट टुटेको कुनै त्यस्तो पल अघि पनि कुरा त भइसक्यो, त्यो पनि त्यस्तो एकदम लो फेज छ तपाईँको
कहिलेकाहीँ चाहिँ हुन्छ, तर म आफूलाई सम्झाउँछु त्यो पीडा अब सम्झाउँछु।
है अहिले? कसरी सम्झाउनुहुन्छ?
अब भन्छ नि त क्यान्सर पेसेन्टहरू धेरै टेन्सन लियो भने झन् झन् त्यो गाह्रो हुँदै जान्छ नि त। निको हुनको लागि ह्याप्पी बस्नु पऱ्यो हामी त मेन त। अनि त्यो कारणले पनि म भन्छु मलाई योबाट मलाई निस्किनु छ कि एनी how मलाई निस्किनु छ योबाट, त्यसरी म ह्याप्पी राख्छु आफू।
त्यही भएर आफूले हाँसेर बस्नु भएको छ।
सबैले मलाई भन्नुहुन्छ तपाईँको हाँसो पनि कति राम्रो छ, हाँसेर बस्नु भन्नुहुन्छ कमेन्टमा।
तपाईँ भने कसरी हाँसेर बसेको होला जस्तो लाग्ने कि सुरुमा हेर्दाखेरि यति सफर भइरहेछ, यति पीडा छ मनमा, त्यही पनि हाँसेर बसिराखेको छ, कसरी हाँसेको होला?
मलाई माया गर्नेहरू धेरैजना हुनुहुन्छ नि त।
कहिलेकाहीँ किन म नै मलाई नै यस्तो गर्यो होला ईश्वरले भन्ने लाग्छ है?
एकदमै। त्यो त क्वेसन मैले कतिचोटि गर्छु। मैले भगवान्हरूलाई पनि मान्थेँ पहिला, तर अब चाहिँ अब त हेऱ्यो भने चाहिँ मन्दिरतिर चाहिँ ढोग्न चाहिँ ढोगिदिन्छु, मन्दिरहरू पनि गइदिन्छु, तर त्यो हामीले भन्छौँ नि आत्माबाट एउटा हामी माग्छौँ नि भगवान्सँग, मैले के पनि माग्दिनँ।
मान्न छोड्नु भयो।
अहिले पनि मैले के पनि मागेको छैन, मलाई त्यो माग्नै मन लाग्दैन। पूजा त गर्छु, I mean ढोक्न पनि ढोक्छु। अस्ति पनि दक्षिणकाली गएको थिएँ म, तर त्यो टाइममा पनि मैले मागेन मलाई भगवान् निको गरिदेऊ यस्तो, अह, मलाई त्यो माग्न इच्छा नै आउँदैन।
आज आफ्नो जीवनलाई फर्केर हेर्दा कुनै त्यस्तो कुनै पछुतो लाग्छ?
धेरै। यदि म बर्न नभएको भए म पहिला त मोडलिङ गर्थेँ नि त, डान्सर पनि थिएँ त्यतिखेर, मोडल सुपरस्टारको त्यतिखेर धेरै राम्रो थियो मेरो जर्नीहरू, एकदमै राम्रो।
ओ।
म छिट्टो अगाडि बढेको नि त त्यो टाइममा, टिकटकमा पनि फेमस भएँ एकदम छिट्टो, 16 वर्षको उमेरमै।
तपाईँको यो इन्सिडेन्ट हुनुभन्दा पहिल्यै तपाईँ टिकटकमा हुनुहुन्थ्यो?
त्यतिखेरै म फेमस थिएँ।
तपाईँको मिलियन भ्युज पनि रहेछ, मैले खोलेर हेरेँ।
त्यही टाइममै हो, 1 मिलियन 2 मिलियन भ्युजहरू चाहिँ गएको थियो त्यही टाइममै, बर्न नहुनुभन्दा त्यतिखेर पछाडि नै।
ए ओके।
मलाई चाहिँ यस्तो लाग्छ यदि बर्न नभएको भए म धेरै अगाडि बढिसकेँ जस्तो लाग्थ्यो मलाई चाहिँ, त्यस्तो फिल हुन्थ्यो, किनकि म केहीमा पनि कमी थिएन। भगवान्ले राम्रो त बनाउनु भयो, तर पछि सबै लग्नु भयो।
यदि तपाईँको जीवनको पीडालाई शक्तिमा बदल्न एउटा कुनै सूत्र भेट्नुभयो भने केही छ त्यस्तो?
मलाई 2022मा जानु मन छ, त्यहाँदेखि म मेरो त्यो चेन्ज गर्छु, I mean त्यो एक्सिडेन्ट नहोस् होला।
त्यतिखेर तपाईँको भएको थिएन। कहिले भएको थियो तपाईँको एक्सिडेन्ट?
मेरो त्यस्तै 3-4 वर्ष भइसक्यो।
2020सम्म चाहिँ तपाईँ राम्रो थियो, त्यसपछि भयो है। ओके। त्यसपछि अब अहिले चाहिँ तपाईँहरू परिवारमा को को हुनुहुन्छ, कसरी जीवन सर्भाइभ गरिराख्नु भएको छ?
अहिले
फ्यामिलीमा पनि तपाईँले अघि के मम्मी को को हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो, को को हुनुहुन्छ फ्यामिलीमा?
मम्मी, दाइ, भाउजू, म।
अनि बाबा
बाबा हुनुहुन्न।
हुनुहुन्न भन्नाले?
हुनुहुन्न भन्नाले उहाँको डेथ भइसक्यो।
He is no more.
हाम्रो होटल थियो पहिला बल्खुमा, अनि ड्याडीले चाहिँ 7 लाख रुपियाँ लिएर सुत्नु भएको थियो कि त्यहाँ। रक्षाबन्धन त्यसको भोलिपल्ट थियो, अनि स्टाफले नै मारेर, त्यो बाइक बनाउने रड हुन्छ नि त्यसले नै मारेर अनि गएको। अनि त्यसको भोलिपल्ट हामीलाई थाहा भयो रुमबाट, ड्याडी होटलमै सुत्नुहुन्थ्यो नि त कहिलेकाहीँ, अनि त्यहाँपछि थाहा पायो।
ओहो।
अनि त्यहाँपछि त हाम्रो एकदमै जिन्दगी गाह्रो गयो कि, लास्टै गाह्रो गयो। त्यहाँपछि हामीले त्यो टाइममा जब के हो, I mean जिम्मेवारी भनेको के हो, त्यो त्यति के पनि थाहा थिएन ड्याडी हुने बेलासम्म।
है।
जब ड्याडी बित्नुभयो त्यहाँपछि हामीले थाहा पायो जिन्दगी यसरी हो, पैसा भनेको यो चिज हो, यसरी खर्च गर्नुपर्छ भनेर। मान्छे पनि पैसाहरूले पनि पैसाले गर्दा चिन्दो रहेछ भनेर त्यो टाइममा थाहा पायो हामीले ड्याडी बित्नु भएपछि।
अनि त्यो ड्याडीलाई त्यस्तो खालको हादसा भइसकेपछि त्यो जुन गर्ने मान्छे थियो उसलाई पक्रियो? अहिले के जेल जीवन किन त्यस्तो गरे रहेछ उसले चाहिँ?
जेलमै हुन्छ पैसाको लागि।
तपाईँको यो एक्सिडेन्ट हुनुभन्दा पहिलाको घटना हो कि ड्याडी?
पहिलाको यदि म यस्तो एक्सिडेन्ट भएको भए त यो टाइममा त म एकदमै धेरै ह्याप्पी हुन्थ्यो होला, यदि मेरो ड्याडी हुनुभएको भए चाहिँ।
है। अब यो चिज भन्न हुन्छ कि हुँदैन रेखा है, एकपछि अर्को जुन हादसा नि तपाईँको परिवारमा किन त्यस्तो, ईश्वरले किन त्यो गर्यो होला जस्तो लाग्छ कहिलेकाहीँ?
त्यो त लाग्छ। पहिला ड्याडी जानुभयो, त्यहाँपछि बर्न भयो, अनि अर्कोचोटि क्यान्सर।
तपाईँहरू अहिले उहाँ जुन घरबाट चाहिँ सबैजना यहीँ बस्नु भएको छ, कसरी जीवन घर धानिराख्नु भएको छ?
सबै अहिले मम्मीले चाहिँ तरकारी बेच्नुहुन्छ,
ओके, मम्मी तरकारी बेच्नुहुन्छ कहाँ?
अनि दाइले चाहिँ पार्टनरसिपमा पसल खोल्नु भएको छ, अनि काम चाहिँ सबै गर्नु, स्यालेरी चाहिँ स्यालेरीबाट राख्नुभएको छ, अनि स्यालेरी चाहिँ उहाँहरूले दिनुहुन्छ।
तपाईँ अनि यति धेरै सफर हुँदाखेरि कहीँ गएर मेरो पीडा सुनाउँ होइन, सम्बन्धित निकायमा जस्तै राज्य संस्थामा कहीँ जाउँ, त्यस्तो खालको तपाईँलाई एहसास भएको छैन?
यतिजना जनताहरूको त सुन्नु भएन भनेपछि मेरो सुन्नुहुन्छ होला।
सबै जनताको होइन नि त, तपाईँ त यति धेरै पीडामा हुनुहुन्छ, यति धेरै दर्दनाक जीवन बिताइराख्नु भएको छ, तपाईँले अलिकति आफूलाई अब स्ट्रङ बनाएर नि अगाडि यस्तो सफर गरिरहँदा पनि यति धेरै स्ट्रङ भइरहेको रेखाले थोरै आवाज उठाए हुन्थ्यो नि, त्यो सोच्नु भएको छैन?
सोचेको त सोचेको थिएँ, तर मैले धेरै मान्छेहरूको हेरेको छु कि उहाँहरूको त अब आवाज त्यहाँसम्म पुग्न सकेन भनेपछि मेरो कसरी पुग्ला र, त्यो पनि लाग्छ।
त्यो पनि एकचोटि हिम्मत गरी हेर्नुहोस् है। तपाईँको जुन जीवनको यो जर्नीमा पनि यति धेरै लो फेजमा पनि तपाईँको आशाको किरण देखिन्छ कि तपाईँको आँखामा है, होइन, चम्किनेवाला किरण देखिन्छ। तपाईँ अझै पनि अगाडि बढ्नुहोस्, तपाईँलाई धेरै धेरै शुभकामना छ। सपोर्टिभ हुनुहुँदो रहेछ नि त, दाइसँगै आउनुभएको छ तपाईँसँगै, फ्यामिलीहरूले चाहिँ तपाईँलाई इन्करेज गर्नको लागि के के कुराहरू गर्नुहुन्छ?
धेरै गर्नुहुन्छ उहाँहरूले।
भन्नाले कस्तो सपोर्ट गर्नको लागि हामी छौँ, don't worry भन्ने त्यसरी?
सानो दाइले त मेरो एकदमै धेरै सपोर्टिभ हुनुहुन्छ फ्यामिलीमा, सबभन्दा धेरै।
मैले हेरेको थिएँ उसले चाहिँ हस्पिटलमा पनि नाचेर कसरी खुसी हुन्छ बहिनी।
एकदमै। एकदमै सबैजना हुनुहुन्छ। उहाँ हुनुभयो, अनि त्यहाँपछि चाहिँ हस्पिटलको किर्तिपुर अस्पतालको हुनुभयो, उहाँहरूले पनि एकदमै धेरै गर्नुभएको छ। सबभन्दा सुरुमा त म जब माग्न गएको थिएँ, अनि त्यहाँपछि चाहिँ मैले जब पाउँछु कि पाउँदैन पनि त्यो सोचेँ, किनकि धेरै पढेको पनि थिएन नि त म। अनि मोहन डङ्गल सर हुनुहुन्थ्यो कि, अनि उहाँलाई नै मैले भनेको थिएँ, उहाँबाट स्टार्ट भएको हो मेरो जर्नी चाहिँ। मैले भनेँ उहाँलाई जे जब दिनुहुन्छ म गर्छु भनेर। अनि उहाँले चाहिँ डक्टर शङ्कर मोहन राई भेटाइदिनु भयो मलाई। अनि त्यो टाइममा चाहिँ उहाँले नै त्यतिखेर लगेर मलाई राखिदिनु भयो, ल तिमी जब सिक तिमी भनेर असिस्टेन्टको रूपमा। अनि त्यहाँपछि मैले गरेँ, गर्दा गर्दा गएपछि जब 2 मन्थ कट्यो मेरो, त्यहाँपछि स्यालेरी दिने टाइम आयो, त्यहाँपछि मेरो नाग्दै छैन। त्यतिखेर पनि म एक हप्ता त फेरि त्यही ठाउँमा आएर छर्लक्क लडेको जस्तो फिल भएको थियो कि, जब कि त्यो ठाउँबाट म बिर्सेर उठेर अर्को रेखा बनिसकेको थिएँ म। त्यहाँ माया पाएको थिएँ नि त मैले, पद्मा दिदीहरूको सबैजनाको माया पाएको थिएँ, रिमा दिदीहरूको, दाईहरूको। अनि पछि जब मेरो जब उ भयो, भोलिबाट आउनु पर्दैन भन्नुभयो, त्यहाँदेखि त म रोएँ धेरै। त्यो पनि उहाँहरू मलाई 5 बजी लिन आउनुहुन्थ्यो, जाउँ रेखा घुम्न जाउँ, चिया खान जाउँ भन्नुहुन्थ्यो। उहाँको जब सकिने बित्तिकै अनि 5 बजी लिन आउनुहुन्थ्यो मलाई। अनि म जान्थेँ, म धेरै रुन्थेँ कि, उहाँहरूको अगाडि चाहिँ रुन्थेन।
तपाईँको फादरको नागरिकता चाहिँ कहाँबाट बनेको छ?
ड्याडीको चाहिँ नागरिकता चाहिँ हाम्रो छ, तर अङ्कलहरूसँग छ कि उहाँहरूले चाहिँ दिनु हुँदैन।
ए ओके, अङ्कलहरू यहीँ हुनुहुन्छ?
अँ, यही हुनुहुन्छ। उहाँहरूको चाहिँ नागरिकता अस्ति पनि दाइले कुरा गर्नु, अङ्कलहरूसँग हाम्रो त्यस्तो बन्दैन।
अनि दाईहरूको नागरिकता छैन?
अँ, दाइहरूको पनि छैन। मम्मीको चाहिँ आधार कार्डहरू छ, ड्याडीको चाहिँ छैन। फेरि अङ्कलसँग अस्ति हामी कुरा गर्न गएको थियौँ, यस्तो यस्तो प्रब्लम परेको छ भनेर, अनि उहाँले चाहिँ 2 लाख माग्नुहुन्छ कि बनाउनुको लागि।
आफ्नै अङ्कलले यस्तो बेलामा पनि?
ड्याडी हुने बेला मात्र उहाँहरू अङ्कल हुनुहुन्थ्यो, अहिले त त्यस्तो केही पनि हुनुहुन्न। अनि उहाँहरू सम्पत्तिदेखि दाँजो गर्नुहुन्छ कि, उहाँहरू त धनी हुनुहुन्छ नि त।
अनि मानवता भन्ने चिज नै हराइसकेको हो अब।
त्यस्तै लाग्छ मलाई त।
यत्रो आफ्नो छोरी, दाईको छोरी यस्तो सफर गरिरहेको छ उनीहरूले।
जब कि मेरो ड्याडीले उहाँहरूको टाइममा नराम्रो टाइममा एकदमै धेरै गर्नुभएको छ ड्याडीले। मेरो ड्याडी त एनी टाइम फ्यामिलीमाथि नै मर्ने टाइपको हुनुहुन्थ्यो, भाइ बहिनी त्यस्तो टाइपको हुनुहुन्थ्यो मर्नेवाला। तर अहिले चाहिँ हाम्रो जब ड्याडीको डेथ भइसकेको थियो मेरो, अनि त्यो टाइममा हाम्रो बल्खुमा होटल थियो नि त, त्यो टाइममा पनि उहाँहरू झगडा गर्न आउनुभएको थियो, होटल मेरो दाईको हो म लिन्छु भनेर त्यसो भन्नुभएको थियो।
ओ my God, मान्छेहरू त कस्तो निर्दयी बन्दै गएको है अहिले त। तपाईँको अगाडिको जुन ट्रिटमेन्टहरूको लागि तपाईँले जुन अघि भनिराख्नु भएको छ मलाई अभाव पनि भइरहेको छ भनेर।
अँ, एकदमै। अब दुईवटा किमो छ, त्यो पछि चाहिँ अब के गर्ने के पनि थाहा भएन।
थाहा छैन है।
घरबाट पनि मिल्दैन, किनकि अलरेडी मेरो बर्न जर्नीमा धेरै खर्च भइसक्यो।
तपाईँले यही कार्यक्रम मार्फत पनि भन्न सक्नुहुन्छ होइन। तपाईँ जस्तै एउटा पहिला त सबैभन्दा पहिला त तपाईँ एउटा मान्छे हो होइन, ह्युमन बिइङ, त्यसमा तपाईँले बाँच्न पाउने अधिकार छ होइन, हाँस्न पाउने तपाईँको जिन्दगी जो एउटा मौलिक हक भन्छ, जन्मेपछि त मौलिक हकभित्र परिन्छ हामी, त्यो हाम्रो जुन हक अधिकार पाउनको लागि सुरुमा बाँच्नु त पर्यो। बाँच्नको लागि अब ट्रिटमेन्टको कुरामा पैसैको कुरा, फाइनेन्सियलकै कुराहरू आउँछ, त्यसमा चाहिँ सरकारले सके अब कोसँग भन्न चाहनुहुन्छ कि सम्बन्धित निकायलाई तपाईँले भन्नु छ भने पनि तपाईँ यहाँबाट भन्न सक्नुहुन्छ। दुःखमा परेको मानिसहरूलाई सपोर्ट गर्ने कति ठुलो ठुलो संस्थाहरू छ होइन, तिनीहरूले पनि तपाईँलाई सपोर्ट गर्न सक्छ, तर तपाईँले आफूले पनि त भन्नु त पर्यो नि त।
मलाई त थाहा नै छैन उहाँहरूको I mean बारेमा, संस्थाको बारेमा।
संस्थाहरू छ त्यही त तपाईँलाई त्यस्तो केही कसैसँग भन्नु छ होइन भने तपाईँले आफैले अपिल गर्नुभयो भने पो त्यो राम्रो हुनेछ त।
म चाहन्छु प्लिज मलाई सपोर्ट गर्नु होला, किनकि अब यो धेरै लङ टाइमसम्म चल्छ, फ्यामिलीबाट पनि अब त्यस्तो मिल्दैन नि त हाम्रो। यदि मिल्ने भएको भए त त्यो त भन्नै पर्दैन थियो हामीले, यहाँ यो शब्द चाहिँ बोल्नु पर्थेन मैले। तर दुइटा कि मेरो माइन्डमा त्यो बसिरहेको हुन्छ कि एनी टाइम सुत्ने बेला पनि भन्छु दुइटा किमो छ, दुइटा किमो पछि के गर्ने होला भनेर सोचिरहेको हुन्छु त्यो पनि।
होइन, दुईवटा किमो पछि सक्यो तपाईँको?
अँ, I mean पैसा चाहिँ सकिन्छ भनेर डक्टरहरूले चाहिँ भन्नुभएको छ इन्डिया जाऊ, अर्को थेरापी गर्नुपर्छ, इम्युनिटी थेरापी हो कि समथिङ के थेरापी हो, त्यसको लागि एउटा कस्टको 2 लाख पर्छ एकचोटि मात्र गयो भने।
किमो गर्नु पर्दैन? ए ओके ओके।
अनि कतिचोटि बोलाउनुहुन्छ, कतिचोटि त्यो सेसन हुन्छ थाहा छैन।
हरेक राति सुत्ने बेलामा तपाईँ यो सम्झिनुहुन्छ है कसरी गर्ने भनेर।
अँ, हल्का फाइनेन्सियल सपोर्ट भयो भने चाहिँ ठिक हुन्छ कि जस्तो पनि लाग्छ, किनकि इन्डिया गएर धेरै मान्छे ठिक भएर पनि आइसकेको छ नि त।
लाग्छ। ओके। अहिले चाहिँ फाइनेन्सियलै अभाव छ तपाईँलाई।
एकदम।
अब फाइनेन्सियल सँगसँगै तपाईँको त्यो जर्नी पनि सपोर्ट गर्ने हामी नेपालीहरू पनि हुनुहुन्छ होइन। तपाईँको यो जुन चिज बोलिरहेको हामीले पनि सकेको हामीले पनि तपाईँहरूलाई गर्नेछौँ। यो चाहिँ मेरो प्रतिबद्धता पनि भयो। मैले पनि हाम्रो सङ्घ संस्थाहरूमा, हाम्रो संस्थाहरूमा मैले यो चिजहरू रेखाको बारेमा कुरा गरेको छु, भिडियोहरू पनि पठाएको छु। तर तपाईँको त्यो हिम्मतले पनि तपाईँलाई अगाडि बढ्नको लागि धेरै सपोर्ट गरिरहेको छ। त्यो चिज चाहिँ मैले पनि फिल गरिरहेको छु। तपाईँको हिम्मतले अझै माथि हुन्छ नि, कति रोगहरू चाहिँ आफ्नो हिम्मतले पनि ताकतले पनि अगाडि त्यसलाई चाहिँ पार गर्न सकिन्छ अरे भनेर भन्छ कि।
त्यो त एकदमै।
तपाईँकोमा त्यो हिम्मत छ, भर्खरको हुनुहुन्छ रोगलाई
मैले त्यो बर्नको जर्नीलाई त पार गरेँ, यो त के पनि होइन जस्तो लाग्छ, यो पनि जित्छु जस्तो लाग्छ।
के पनि होइन है।
यदि जित्यो भने म उहाँहरूको लागि गर्छु, त्यो एनजिओ चाहिँ खोल्छु म, उहाँहरूको लागि सहारा बन्छु म, मेरो लागि उहाँहरू हुन्छ, उहाँहरूको लागि म हुन्छु।
अहिले पनि भनिसक्नुभयो कि क्यान्सर सर्भाइभरहरूको लागि केही भन्न चाहनुहुन्छ भन्दाखेरि कुरा गर, मसँग कुरा गर भन्नुभयो। तपाईँसँग कुरा गर्न नसक्नेहरूको लागि चाहिँ केही भन्न चाहनुहुन्छ?
हजुरहरूले मलाई टिकटकमा मैले इनबक्सहरू सबै चेक गरिरहेको हुन्छु।
ए ओके ओके।
टिकटकमा मलाई जति टेक्स्टहरू आउँछ उहाँहरूले भन्नुहुन्छ नि त, बहिनी मैले तिम्रो भिडियो हेरेर मेरो छोरी पनि जलेको छ, यस्तो यस्तो भएको छ, दागको कारणले मेरो छोरीलाई मैले निकालेको पनि छैन त्यो समाजबाट, त्यो टाइपको एन्सर क्वेसन आउने बित्तिकै म एकछिनसम्म ऊ भएँ कि। अनि त्यहाँपछि मैले उहाँलाई कल गरेँ, फोटो पठाउनु भयो मलाई उहाँले, अनि उहाँको पनि त्यस्तै थियो, म जस्तै दाग एकदमै डेन्जर थियो उहाँको पनि बिचरा। अनि त्यहाँपछि मैले भने म नानीसँग भेटेर कुरा गर्छु एकचोटि। अब मम्मीलाई त अब उहाँले त अब अर्कै स्ट्रगल गर्नुभयो होला, तर जसले भोगेको छ त्यसलाई थाहा हुन्छ नि त कति पीडा भोगेको छु भनेर। अनि हुन्छ म बहिनीलाई भेटाउनु लिएर आउँछु भन्नुभएको छ। अनि ऊ पनि अहिले निस्किन थालिसक्यो।
है।
म चाहिँ भन्न चाहन्छु कि प्लिज म जस्तो जलेको मान्छेहरू, I mean जलन भएको मान्छेहरू दाग लिएर त्यो रुमभित्र नबस्नुहोस् कि, एकदमै धेरै गाह्रो हुन्छ। बाहिर निस्किनुहोस्, जिन्दगी हेर्नुहोस्, आफ्नो फ्युचर बढाउनुहोस् कि अगाडि गएर।
तर बाहिर निस्किनुहोस् भन्दाखेरि बाहिरको सोसाइटीले चाहिँ कति निस्किन दिँदैन, त्यो सोसाइटीलाई चाहिँ केही भन्न चाहनुहुन्छ?
निस्किन दिँदैन, त्यो निस्किन दिँदैन हाम्रो। म त त्यही भन्न चाहन्छु प्लिज सबैजनाले आफ्नो छोराछोरी नै सम्झेर त्यो दागको बारेमा केही पनि नभन्नु होला, बरु आफूले राम्रो गर्नु सक्दैन भनेपछि नराम्रो पनि नगरिदिनु होला, त्यति मात्र भन्नु। तर मेरो यो शब्दले पुग्दैन उहाँहरूलाई, जति भने पनि चेन्ज हुने होइन उहाँहरू। मलाई चाहिँ त्यस्तो लाग्छ, किनकि मैले अब त्यो टाइमबाट निस्किसकेको छु नि त। अब त मलाई केही पनि लाग्दैन। पहिला त म जाने बेलामा एनी टाइम त्यो मफलर पन्जा सुद्धा लगाएर बस्थेँ म, दाग देखिन्छ कि सबै यहाँसम्म छ।
तपाईँको सबै होल बडी नै यता सबै भएको छ है बर्न।
मैले पन्जा सन्जा लगाएर फुल यस्तो गर्मीमा पनि म रुममा बाट निस्किन्थेन, जाडो आयो भने मात्र निस्किन्थ्यो।
यो अहिले भित्रको यो बर्न भएको जुन घाउहरू छ नि तपाईँको, त्यो चाहिँ तपाईँको ठिक भइसकेको छ?
अहिले त हिल भइसक्यो मेरो, स्कारहरू मात्र छ यस्तो।
ए ओके ओके। ए ओ my God. ओहो हो।
यो चाहिँ किमोले सुन्निएको हो यो हात चाहिँ, अस्ति दिएको थियो, लास्टै पेन भइरहेछ, यस्तो दाग छ। यो त के पनि होइन, योभन्दा डेन्जर डेन्जर छ पछाडि अगाडि।
जुन तपाईँले अघि भन्नुभयो कि ग्यास लिक भएर आगो लाग्यो, त्यसमा चाहिँ म जलेँ, जलिसकेपछि चाहिँ पछि मेरो दाजुले देख्नुभयो अनि उहाँले चाहिँ ल्याएर पानी हालिदिनु भयो। त्यो जल्न बित्तिकै चाहिँ इमिडिएटली चाहिँ होइन, त्यतिखेर त्यो हस्पिटल पनि पुर्याउन सकिँदैन, त्यतिखेर चाहिँ कसरी त्यो पेसेन्टलाई रेस्क्यु गर्ने, के गर्ने होला?
त्यो त मलाई पनि पहिला थाहा थिएन। I mean म त जलन हुने बित्तिकै ममले एलोभेरा लगाइदिनु भयो, टमाटर लगाइदिनु भयो, अब सुनेको अनुसार पेस्ट लगाइदिनु भयो, यो कारणले पनि अलिक ठिक हुन्छ। तर त्यो एकदमै गलत हो, त्यो लाउनु चाहिँ हुँदैन। त्यो लाउने बित्तिकै हाम्रो झन् त्यो भित्रसम्म जान्छ कि जलन चाहिँ। तर म चाहिँ भन्न चाहन्छु सबभन्दा बेस्ट चाहिँ उपचार भनेको हाम्रो घरमै छ कि। जलन हुने बित्तिकै प्राथमिक उपचार भनेको चाहिँ पानी नै हो एकदमै। पानी आधी घन्टा एक घन्टा जबसम्म त्यो मान्छेलाई चिसो फिल भएको छैन, जबसम्म त्यो पोलाइ कम भएको छैन तबसम्म पानी हाल्नु कि बगिरहेको पानी फेरि, न कि त्यो बाल्टीमा राखेर त्यसमै डुबाइदिनु, त्यो वाला पानी काम गर्दैन। बगिरहेको पानी रनिङ वाटर कि त धाराबाट भयो, धाराबाट भयो कि त बाल्टीमा पानी भरेर जगले कन्टिन्यू खनाउने कि, त्यो भयो भने चाहिँ एकदमै I mean म एउटा स्टोरी सुनाउँछु है हजुरलाई।
पाइपबाट धाराबाट।
मैले चाहिँ यो स्टोरी पनि लेखेको छु कि डक्टर राईले I mean भन्नुभएको थियो उहाँले चाहिँ, एकजना चाहिँ एउटा बच्ची थियो कि 10 वर्ष कि I mean 15 वर्ष त्यस्तै टाइपको थियो। उहाँ चाहिँ जल्नु भएको थियो चियाको कारणले, चियाले पोलेर आउनुभएको थियो हस्पिटलमा, चियाले पोलेर आउनुभएको थियो। अनि अर्को बच्ची दोस्रो पल्टो आयो, उसकै उमेरको थियो, ऊ चाहिँ तातो तेलले पोलेर आएको थियो।
हो।
भनेपछि अब तातो तेलको पोलाइ गहिरो कि चियाको गहराइ, कुन चाहिँ गहराइ भयो?
त्यो त तातो तेल।
तातो तेल भयो। तर त्यो तातो तेल ठ्याक्कै हाम्रो कीर्तिपुर अस्पतालमा आउने बित्तिकै, जलन हुने बित्तिकै आउने बित्तिकै उहाँहरूले पानी खनाइदिनुहुन्छ नि त। त्यो खनाउनुको कारणले चाहिँ ऊ एकदमै छिटो डिस्चार्ज भएर गयो कि 2 दिन हो कि 3 मात्र उसको उपचार भयो, गयो। अपरेसनहरू केही पनि गर्नु परेन, स्किन ग्राफ्टिङ केही गर्नु परेन। जुन बजी चिया खनाएको थियो, I mean त्यो जलन भएको थियो, उसको चाहिँ एकदमै लामो समयसम्म ट्रिटमेन्ट चल्यो। अब त्यो घाउ निको हुने, एक त स्कार हुने, फेरि त्यो स्कार भयो भने हाम्रो खुम्चिन्छ कि, खुम्चिन्छ भनेर यस्तो टाइपको हुन्छ यो वाला, यस्तो भएर खुम्चिन्छ, झन् झन् त्यो सिधा नगऱ्यो भने, एक्सर्साइज नगऱ्यो झन् झन् खुम्चिँदै जान्छ। त्यसको पनि अपरेसन गर्नुपर्छ, छुट्टै अपरेसन गर्नुपर्छ। एकचोटि अपरेसनले हुँदैन, त्यो दुईचोटि तिनचोटि कन्टिन्यू गरिराख्नुपर्छ। यदि तपाईँले एक्सर्साइज नगऱ्यो भने फेरि त्यही अपरेसन रिन्यू गर्नुपर्छ। त्यसैले म भन्न चाहन्छु, जलन हुने बित्तिकै प्लिज आधी घन्टा 1 घन्टासम्म पानी खनाउनु होला। हजुरहरूले भन्नुहुन्छ फोका आउँछ, त्यो राम्रो हो, एकदम राम्रो हो, धेरै राम्रो हो। त्यो फोकाको त थाहा हुन्छ नि त कति पर्सेन्ट जलन भएको, धेरै राम्रो हो। तर पानी चाहिँ खनाउनु होला। त्यो पेस्ट, I mean त्यो टमाटरहरू नलाउनु होला, त्यो चाहिँ नलाउनु होला। कतिजना थाहा हुँदैन, मलाई अब थाहा भएको म त त्यो भन्न चाहन्छु उहाँहरूलाई। अब अचानक हाम्रो घरमा पनि त्यसरी नै भएको थियो, कसैलाई पनि थाहा थिएन पानी खनायो भने यसरी हुन्छ। त्यो गाउँ घरतिर चाहिँ भन्नुहुन्छ पानी खनाउनु हुँदैन, यो हुन्छ, फोका आउँछ, यो हुन्छ, त्यो हुन्छ, तर अहँ, पानी एकदमै राम्रो हो। जलनको प्राथमिक उपचार भनेकै पानी नै हो। हाम्रो घरमै हाम्रो उपचार छ भने किन हस्पिटल नजाने? सबभन्दा पहिला हामी हस्पिटल जाँदै नजाने, घरमै बसेर पानी खनाउने, मजाले जीवन जल दिने त्यो पेसेन्टले चाहिँ खानुलाई, अनि त्यहाँपछि आरामले जाने हो, एम्बुलेन्स गर्ने, 1 घन्टा उसलाई चिसो चिसो गर्ने, अनि त्यहाँपछि हस्पिटल लिएर जाने।
ए ओके।
सबभन्दा बेस्ट त तर कीर्तिपुर अस्पताल नै राम्रो छ, एकदमै राम्रो ट्रिटमेन्ट पनि त्यहाँ छ।
कीर्तिपुर त बर्न हस्पिटल हो नि त, स्पेसल हो नि त।
एकदमै एकदमै राम्रो ट्रिटमेन्ट छ त्यहाँ।
Okay okay okay.
पेसेन्टदेखि लिएर, I mean मायादेखि लिएर, सपोर्टदेखि लिएर, साथदेखि, त्यहाँ त डोनेसन पनि आउँछ नि त। उहाँहरूले कति अपरेसन मेरो फ्रीमा पनि गर्नुभएको छ नि कीर्तिपुर अस्पतालबाट।
ओ ओहो, नाइस।
I mean त्यतिखेर खर्चको पनि अलिक गाह्रो भएको थियो, अनि 3-4वटा अपरेसन त फ्रीमै गर्नुभएको छ उहाँहरूले। अनि त्यो अस्पतालबाट मैले अहिले क्यान्सर थाहा पाउनु बित्तिकै त्यतिखेर पनि मैले सपोर्ट पाएको थिएँ। डक्टर विशालले पनि मलाई सपोर्ट गर्नुभएको थियो, अनुषा म्यामले पनि सपोर्ट गर्नुभएको थियो, फाइनेन्सियलबाट चाहिँ हल्का सपोर्ट गर्नुभएको थियो उहाँहरूले।
चल्दाखेरि पानी हाल्दाखेरि चाहिँ त्यो चाहिँ छिटो भित्रसम्म इन्फेक्सन नहुनबाट रोक्थ्यो,
अनि भित्रसम्म गहराइसम्म जल्दैन।
जल्दैन थियो होइन, हुनबाट रोक्थ्यो भन्ने। भर्खरै हाम्रो यो अस्ति एउटा इन्सिडेन्ट भयो जुन चाहिँ प्रकाश नेपाली, उहाँले चाहिँ आफैले पेट्रोल हालेर जलाउनु भएको थियो नि आफैलाई। त्यतिखेर चाहिँ जस्तै कतिले चाहिँ कमेन्टहरू गरिराख्नु भएको थियो कि एउटा कैदीलाई बोकेर लिएर गएको जस्तो, हातमा पक्रेर लिएर गइरहेको जस्तो भनेर। उहाँलाई पनि त्यसरी नै पानी हालेको भए उहाँको बाँच्ने चान्स बढी हुन्थ्यो।
हुन्थ्यो, एकदमै हुन्थ्यो। हामीले चाहिँ अब बाटोमा I mean कति एक्सिडेन्ट त भइरहेको हुन्छ, जलिरहेको मान्छेहरू देखिरहेको हुन्छ, कतिजना मान्छेहरूले क्यामेरा निकालेर त्यो भिडियो सुट गर्नुहुन्छ कि, तर त्यो चाहिँ नगरेको बेस्ट मलाई चाहिँ लाग्छ। त्यहाँसम्म चाहिँ नगर्नु होला। त्यो चाहिँ सबभन्दा राम्रो चाहिँ तपाईँहरूले जब देख्नुभयो मान्छेहरू आगो लागेको छ भने त्यो मान्छेलाई चाहिँ कपडाले चाहे बोराको त्यो बोराले पानी हुन्छ नि त्यसमा चोप्ने, अनि टक्लाई त्यसलाई बेरेर अनि त्यसलाई लडाइदिने कि, लडीबुडी गराउने कि, राउन्ड एन्ड राउन्ड गराउने, त्यसलाई लडीबुडी गरायो भने त्यो आगो निभिन्छ।
ए ओके।
अनि त्यहाँपछि पानी मजाले हालिदिनु, जेसुकै पानी मिनरल वाटर देख्नुभयो भने जेसुकै रनिङ वाटर, तर पानी हाल्नु। पानी हाल्यो भने अस्पताल लाग्नु पर्दैन। सबभन्दा पानी हाल्नु, चिस्याउनु, उसको जिउ चाहिँ चिस्याउनु, जबसम्म उसलाई पोल्दैन तबसम्म चिस्याउनु, अनि त्यहाँपछि अस्पताल लानु। त्यहाँपछि उसको जिन्दगी एकदमै राम्रो बित्छ। I mean त्यो पीडा चाहिँ भोग्दैन उहाँले चाहिँ। म चाहिँ त्यो भन्न चाहन्छु, प्लिज त्यो पानी चाहिँ हाल्नु गर्नु।
तपाईँले भिडियो बनाउँछु भनेर कुरा गर्नुभयो नि, अस्तिको त्यो प्रकाश नेपालीको पनि भिडियो बनाएर बसिरहेको छ भनेर कुरा आइरहेको थियो कि त्यत्रो बेलासम्म उसले पेट्रोल हाल्दा होइन, सलाई कोरेर हाल्दासम्म कसैले बचाउन चाहेको भए त बचाउँथ्यो नि त।
बस्नु त बस्नु सक्नुहुन्थ्यो नि, तर अब भ्युजको लागि मान्छेहरूले खोइ त्यो भिडियो चाहिँ किन बनाउनुहुन्छ? म चाहिँ त्यो
यस्तो अमानवीय बन्दै गएको छ है हाम्रो सोसाइटी।
एकदमै त्यो जे हुनु बित्तिकै ल यहाँ के भयो झगडा भइरहेको छ बुढाबुढीहरूको भिडियो बनाउनु सुरु गर्नुहुन्छ। त्यो न कि अब रिसमा त 2 मिनटको रिसले त मान्छेको जिन्दगी चेन्ज गर्छ नि त।
हो नि, हो नि।
तर उहाँहरूले भिडियोमै जानुहुन्छ भ्युजको लागि, केही क्षणको भ्युजको लागि नगइदिनु होला कि अरूको जिन्दगी हेरिदिनु न त। कि त त्यो ठाउँमा तपाईँहरूको कोही पर्नु पनि सक्नुहुन्छ कि, त्यसैले भन्न चाहन्छु त्यो चाहिँ गरिदिनु होला।
हो नि, हो नि। दाग त हिल हुँदैन होइन, तर तपाईँको त्यो जुन मनमा लागेको दाग, मनमा लागेको घाउ हिल भएर तपाईँ अगाडि बढिसक्नु भएको छ। आजको जर्नीसम्म आइपुग्दा, आजको दिनसम्म आइपुग्दा एकपछि अर्को दुःख सङ्घर्षसँग लडिराख्नु भएको छ होइन। यो ईश्वरले तपाईँलाई ताकत दिनुहोस्, शक्ति दिनुहोस् भन्न चाहन्छु। म चाहिँ ईश्वरै मान्न छोडेँ भन्नुभयो होइन, तपाईँको त्यो भित्रको पीडा बोलेको हो त्यो। यति सानै उमेरमा यति ठुलो दुर्घटनाबाट सफर भएर पनि जीवनलाई अझै पनि आशाको किरण लिएर अगाडि बढिराख्नु भएको छ। तपाईँको जर्नी एकदमै अगाडिसम्म बढोस्, तपाईँ छिट्टै निको भएको खबर हामीले नि सुन्न पाऊँ।
निको भइसकेपछि फेरि म तपाईँलाई इन्टरभ्यू गर्छु फेरि पनि है।
Okay, sure.
तपाईँ छिट्टै नै रिकभरी हुनुहोस्। हाम्रो सधैँभरि तपाईँको लागि प्रेम, साथ, सपोर्ट, ब्लेसिङ सधैँभरि रहनेछ।
Thank you.
कार्यक्रममा आइदिनु भयो। अब अन्त्यमा आइसक्दाखेरि तपाईँलाई अझै पनि केही भन्न मन छ होइन, राज्यलाई केही भन्न मन छ, सम्बन्धित निकायलाई केही भन्न मन छ, म चाहिँ उपचार गरेर म पनि यही देशको नागरिक हो, म पनि उपचार गरेर एउटा नागरिक हुनुभन्दा पहिला म पनि एउटा मान्छे हो होइन, म पनि उपचार गरेर भर्खर 20 वर्षको हुँदैछु, जीवन त बाँकी त्यसै बाँकी छ भनेर कसैलाई त्यस्तो केही भन्न चाहनुहुन्छ भने तपाईँ प्लिज भन्न सक्नुहुन्छ।
मलाई त उहाँहरूको नेम चाहिँ थाहा छैन। I mean भन्न त चाहन्छु,
तपाईँले अहिले हाम्रो प्रधानमन्त्रीलाई चिन्नुहुन्न?
चिन्छु उहाँहरूलाई त। I mean त्यो संस्थाहरूको नेमहरू मलाई त्यस्तो थाहा छैन नि त ठुल्ठुलो।
तपाईँले राज्यलाई भन्नुहोस् न, तपाईँ प्रधानमन्त्री बालेन सरकारलाई भन्नुहोस् न तपाईँको आफ्नो दुःख।
म चाहिँ उहाँले सुन्नुहुन्छ र?
अफकोर्स सुन्नुहुन्छ, किन नसुन्नु? उहाँ पनि त हिजो त्यो हामी जस्तै त पब्लिक भएर त्यहाँ जानुभएको, जनताकै कुरा सुन्न पुग्नु भएको हो नि उहाँ।
त्यो त उहाँ पनि तराईतिरकै त हो नि, हाम्रैतिर।
हो नि, हो नि।
म त भन्न चाहन्छु प्लिज यदि सुनिराख्नु भएको छ भने हामी जस्तो जलन मान्छेहरूको पीडा बुझिदिनु होला। उहाँको I mean त्यो खर्चहरू पनि हेर्दा धेरै एकदमै ठुलो सपोर्ट हुन्छ। एक त मान्छेहरू जलेको हुन्छ, त्यो अर्कै पीडा हुन्छ। एक त खर्च हुँदैन, कतिजना जग्गा जमिन बेचेर पनि लिएर आएर हुन्छ, त्यो माथि घरको मान्छेलाई पनि एकदमै गाह्रो हुन्छ, जिन्दगीभरको लागि त्यो धाक लाग्छ, छोरीलाई यो गरेँ त्यो गरेँ, पछि गएर अब फ्युचर हुँदैन नि त उहाँहरूसँग पनि। त्यो चाहिँ भन्न चाहन्छु क्यान्सर पेसेन्टलाई र जलन भएको व्यक्तिलाई धेरै सपोर्ट गरिदिनु होला, फाइनेन्सियल सपोर्ट चाहिँ गरिदिनु होला प्लिज।
कार्यक्रममा आइदिनु भयो। अहिले पनि तपाईँ क्यान्सरसँग जुधिराख्नु भएको छ, किमोथेरापी गरिराख्नु भएको छ। यस्तो अवस्थामा पनि हामीले बोलाएको निम्त्योलाई मानेर तपाईँ आइदिनु भयो। Thank you so much. तपाईँको अगाडिको जर्नी पनि एकदमै राम्रोसँग बितोस्। तपाईँलाई हामीले पनि सपोर्ट गर्नेछौँ, सधैँभरि हामी इन टचमा रहनेछौँ।
Okay,
तपाईँको लागि गड ब्लेस you भन्न चाहन्छु।
thank you so much.
रेखा छिट्टै निको भएको सुन्न पाऊँ, अघि पनि भनिसकेँ, निको भइसकेपछि फेरि हामी पनि यहीँ बोलाएर तपाईँलाई इन्टरभ्यू गर्नेछौँ। Thank you so much कार्यक्रममा आइदिनु भयो।
Thank you so much.
Anyways, उहाँ चाहिँ हामीसँग हुनुहुन्थ्यो आज रेखा गुप्ता। उहाँ चाहिँ क्यान्सरसँग सर्भाइभ गरिराख्नु भएको छ।
सबै।
म त उहाँको कुरा त्यो सुनिरहँदा बोल्नै स्तब्ध भइरहेको छु। Thank you so much चाहिँ फेरि एगेन भन्न चाहन्छु। एनिवेज, रेखालाई धेरै धेरै अगाडिको जर्नी पनि अझै सक्सेसफुल होस् भनेर भन्न चाहन्छु। यतिकैमा उहाँसँग एकदमै धेरै फ्रुटफुल कुराहरू पनि गरियो। उहाँ जस्तै सर्भाइभ गरिराख्नु भएको व्यक्तित्वहरूलाई उहाँले इन्करेज गर्ने खालको कुराहरू पनि गर्नुभयो। कार्यक्रममा यस्तै यस्तै व्यक्तित्व लिएर फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म कार्यक्रम प्रस्तुता रेशमा घिमिरे बिदा चाहन्छु। हस्त, नमस्ते।